मिलेमतोमा मोल तोक्ने, प्रतिस्पर्धा रोक्ने र नियामक निकाय निष्प्रभावी बनाउने लगायतका उद्देश्यले व्यवसायीहरू एकजुट हुनु त सामान्य बनेको छ। तर काठमाडौँको नयाँ बस पार्क क्षेत्रका होटल व्यवसायीहरू भने आफ्नै व्यावसायिक शुद्धताको लागि प्रहरी गुहार्न पुगेका छन्।
मेरो व्यावसायिक सुरक्षा होस् भन्ने माग राख्दै प्रहरी गुहारेको त धेरै देखिएको छ, तर व्यावसायिक क्षेत्र नै विकृति मुक्त गरी काम गर्न पाऊँ भन्ने उजुरी चाहिँ कमै पर्छन्। पूर्व तथा बहालवाला प्रहरी अधिकृतकै संलग्नतामा लागु औषध र देह व्यापार जस्ता विकृति मौलाएको भन्दै गोंगबु क्षेत्रका व्यवसायीले व्यावसायिक सुरक्षा र शुद्धताका लागि प्रहरीलाई आग्रह गरेका छन्। केही व्यवसायीले गरेका गल्तीका कारण 1700 होटल व्यवसायी बदनाम भएको उनीहरूको भनाइ छ।
काजमा आएर हप्ता दिन, महिना दिन, 3 महिना यसरी तानिने क्रमले गर्दाखेरि यहाँ गर्ने अपराधीहरूलाई एउटा मनोबल बढेको छ।
लागु औषध र अन्य अवैध गतिविधिका कारण बस पार्क क्षेत्रको व्यापार व्यवसाय विकृत बनेको उनीहरूको गुनासो छ।
अब व्यवसाय र प्रहरी मिचेर के गर्नु पर्यो भने तिनीहरूलाई निरुत्साहित गर्नु पर्यो। यो क्षेत्रमा तपाईँको हामी पनि किनभने व्यवसायी पनि सचेत हुनु पर्यो र प्रहरी सङ्गठनबाट पनि त्यसलाई के हुनु पर्यो भने हामीलाई त्यसको बारेमा चाहिँ के हुनु पर्यो, संरक्षण जुन सहयोग हुनु पर्यो। प्रहरीबाट पनि जुन तपाईँको देखिएको छ विकृतिका लागि उहाँहरू पनि कडा रूपमा प्रस्तुत हुनु पर्यो।
गोंगबुको आकासे पुल, बाटो तथा होटल सबैतिर खुलेआम लागु औषधको कारोबार र अन्य आपराधिक गतिविधि बढेको भन्दै यस क्षेत्रलाई सुरक्षित राख्न प्रहरीले सक्रियता बढाउनु पर्ने व्यवसायीको भनाइ छ। व्यवसायीका गुनासा सुनेपछि काठमाडाैँ प्रहरी प्रमुखले सुरक्षाको आश्वासन दिए।
व्यक्तित्व र विसङ्गति कसले पारिदिएको छ? व्यवसायी त हामी नै हौँ, सुरक्षाकर्मी हामी नै हौँ। मैले यहाँहरूलाई अनुरोध गरेको छु कि तपाईँहरूको व्यवसायमा निश्चय नै हाम्रा केही कमी कमजोरीका कारणले गर्दा तपाईँले अपेक्षा गरे अनुरूप प्रहरी सर्भिस नपुगेको हुन सक्छ।
प्रहरीकै संरक्षणमा विकृति मौलाएको गुनासो लिएर व्यवसायीहरू प्रहरीलाई नै गुहार्न पुगेका छन्। आफ्नो व्यावसायिक सुरक्षा नै विकृति मुक्त होस् भन्ने व्यवसायीको चाहना पुरा होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।